धेरै साथीहरूको म प्रतिको जिज्ञासा भनेको चाहिँ आफ्नो घरमा सरेको छ कि छैन, घरको फिनिसिङ भयो कि भएन। तर त्यति सजिलै छिटो पनि हुँदो रहेन रहेछ, समय त लागिहाल्दो रहेछ। तर अब हामी चाहिँ आफ्नो घरमा सर्ने तयारी गर्दैछौँ। सायद यही हप्तातिर अथवा अर्को हप्तासम्ममा चाहिँ हामी आफ्नो घरमा सर्ने तयार गर्दैछौँ। त्यही विषयवस्तुलाई अनि व्यस्त टाइमलाई कसरी म काम गर्दैछु भनेर यहाँहरू सामु भिडियो लिएर आएको छु। रोचक छ भिडियो, हेर्दै गरौँ है त साथीहरू। यहाँ हाम्रो भाइले चाहिँ कलर गर्दै हुनुहुन्छ अनि यो भाइ चाहिँ ठ्याक्कै राजेश पायल राई जस्तै हुनुहुन्छ।
यो भाइको नाम राजेश पायल राई होइन? राजेश पायल राईको भाइ हो उहाँ चाहिँ। भिडियो बनाइदिएँ मैले। यता हेरे बाबु।
यता हेरिदिनु अरे,
न होस्।
यता हेरिदिनु अरे।
राजेश पायल राईको भाइ भने भन्न मिल्छ?
प्रदीप पायलको भाइ हो कि क्या हो?
राजेश पायल हौ।
प्रदीप पायल हो, राजेश
राजेश पायल राई जस्तै हुनुहुन्छ नि त भाइ चाहिँ।
व्याकुल।
प्लास्टर गर्दाको बाँस राखिराखेको थियो, चाहिन्छ होला पेन्ट गर्न भनेर, तर यो प्रविधि चाहिँ एकदम गजबको लाग्यो। त्यो बाँस पनि चाहिएन, थोरै बाँसले माथि त्यो अड्याउने बनाउनु भएको छ, त्यो माथि के भन्छ त्यो अड्याउने बाँसले बनाएर त्यहाँ एकजना भाइ बसेर अनि त्यो बाँसमा बेरेर सार्दै सार्दै उडी उडी कलर गर्दै हुन्छ। लु हेर्नु त यसरी, अनि कति रमाइलो गरी देखिने है। दसैँ नआई पिङ खेल्न थाले जस्तो भयो भनेर जिस्काइदिएको थिएँ मैले। अनि यसरी तल त्यो भाइ चाहिँ, अनि तल्लोपट्टि अर्को भाइले अस्ति सुतेको भाइ हुनुहुन्थ्यो नि, उहाँले पेन्टिङ गर्दै हुनुहुन्थ्यो। र यसरी सबै उडी उडी रङ लगाएको चाहिँ कति राम्रो देखिएको हेर्दा त, तर सजिलै पनि हुन्छ होला यो। यता बास्नादार कलर लगाइँदैछ, उता मुसा गनाएर हाम्रो रुमभित्र डङडङ भइराखेको छ। मुसा कहाँ कुना पसेर मर्यो अनि हाम्रो खोजाइ जारी हुँदैछ।
यत्रो दराज यो नट बोल्टु खोलियो अरे, कसरी सार्नु भयो त? आमा, मुसा गनाएर। उफ। राम राम, सामान यस्तो पारेर चाहिँ मुसा खोज्दा भित्र पसेर मुसा मरेछ। कहाँ मऱ्यो, के भएछ अरे यहाँ चाहिँ?
यहाँ मुसो मरेर गनाएर अलिकति छैन होइन। अनि यो यत्रो दराज छ, यो बल्ल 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 सारे है।
कसरी सार्नुभयो यत्रो दराज? त्यहाँको नयाँ कसैको नटहरू सबै खोलेर सारे।
नटहरू त खोल्नु पर्यो नि, नट नखोलिकन कसरी सर्छ त?
आमामा, यत्रो ठुलो दराज, त्यहाँ माथि त्यस्तो त्यहाँको सामान यहाँ यसरी छरछार पार्नु भएछ।
सामानहरू पनि फेरि यहीँ रहेछ।
आमामा, यो मुसोभित्र मऱ्यो, कहाँ मऱ्यो, पसेर कुहिएर गनाएर उद्दुम।
यो मुसो भेटिँदैन यहाँभित्र, यत्रो साह्रै दराज मुनि पस्यो कि भनेको।
हाम्रो बेड चाहिँ यो बेड। आमामामा, कसरी पस्यो हौ मुसा? यस्तै गज्याङ मज्याङ पारेर अब यो रुम सफा गर्न मलाई कति दिन लाग्ला नि प्रभु। त्यो दराजको भित्रतिर कि
यो दराजको चाहिँ निकाल्नलाई कम्ती गाह्रो छैन, कार्टुन ल्याएर किताबहरू सबै प्याक गर्नु पर्यो।
त्यहाँ यो त्यही भएर यो कार्टुन ल्याएको मैले, यो
अरू पनि कार्टुन छ भने ल्याउँ।
अवस्थाले पनि यो सामान सार्नलाई हामीलाई ऊर्जा भएको होला हौ नि। मुसो कहाँ मऱ्यो, उति किताबहरूमा च्यापिएर मर्या छ कि क्या हो को नि, कहाँ गनाउँछ गनाउँछ। अस्तिसम्म खुतुतुतु खुतुतु गरिरहेको थियो मुसाले, हामी खोजे खोजै थियौँ यसलाई के गरी अब
लखेट्न पनि खोजेको, के गरेर लखेटिएन, भित्र कहाँ च्यापिएर मऱ्यो।
के गरी पन्साउने भनेर। लु हेर्नु त यस्तो लडाइँ भयो।
बरु 2-4 दिन गुण लागेको थियो भने सहन सकिन्थ्यो, मरेपछि सहन नसकिँदो रहेछ कि।
अब यो गोड लगाएको सबै काट्थ्यो, लुगाहरू काटेर अस्ति भर्खर त्यत्रो सामान किने सबै काटिदियो भने त बिग्रिहाल्थ्यो नि।
लुगाहरू त काट्थ्यो।
कहाँ खोज्ने, कहाँ मर्याछ अब हामीलाई त। अब यो रुम चाहिँ म सबै प्याकिङ, अब सबै यो प्याकिङ गर्दाखेरि सामान सार्दा प्याकिङ गर्ने कसरी गरेँ भनेर म सबै देखाउँछु। अब यहीँदेखि सुरु गर्छु। हेर्नु त ओछ्यान छि र चाहिँ दराज काट्न थालेको चाहिँ रहेछ। मुसाको गुवै गु छ त्यहीँ, गु मुसाको।
मुसाको बिष्टा हो।
छ्या म हेर्नु मुसाको गुवै गु यहाँभित्र।
छ मुसा कतै?
मुसा चाहिँ छैन। यहाँ यस्तो उल्टो भइरहेको छ। मुसा चाहिँ यहाँ मुनि चाहिँ छैन, तर यहाँनिर यहाँ पसेर मरेछ है क्या, वास्स वास्स गन्ध यहीँबाट आउँछ।
त्यो माथिपट्टि क्यामेरा पार्दा कि त छैन।
यता गनाएको छैन त फेरि,
यहाँ काटेर यहाँ त आएन होला मुसो।
छैन त्यो त। म त उल्टी होला जस्तो भइसक्यो।
यहाँ छ त यहाँभित्र।
एक दुई दिन अरूकै घरमा पाऊ।
ए
त्यहाँ हो, यहीँबाट वासवासी आउँछ, ती छ गुवाफाडी। के साह्रो यहाँ हेर्ने कस्तो। यता खाटा मुनितिर चाहिँ छ कि क्या हो मुसा चाहिँ। यत्रो दराज सारेर त्यहाँ मिलाउने बेला भयो अब त्यो। मेरो त ढाड दुखिसक्यो।
त्यत्रो दराज सबै पल्टाइ पुल्टुइ पार्यो तर मुसा भेटिएन। अब सजिलो ठाउँमा होला हुन चाहिँ।
भेटेन, राख्न मात्रै पर्यो होइन है।
धुलो टकटक्याएको नि यता मुसा त अब मुसाले धुलो टकटक्याउनु लगाएको कि सबै के जस्तो छ मुसा माथि सुसाइड गर्नलाई डोरी त लगेन।
ल ल झुन्डी होला। के गर्नु अरे मुसालाई यहाँ मार्ने व्यवस्था कसले गरे?
ल अब खायो भनेपछि व्यवस्था त गर्नु पर्यो नि त, जसले जसले भए पनि।
कहाँ सुसाइड गरेछ अरे? त्यत्रो दराज खोलेर त्यत्रो ठुल्ठुलो दराज चाहिँ सारेर आमामा ढाड पनि दुखोला हजुरको।
सारेर
कहाँ मरेछ खै? मै त्यहाँ मरेछ मुसो। दिनु म टिप्छु।
ल तुलसीको उयोहरू भएको ठाउँमा गएर पो मरेछ त।
ला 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 पानी पोख्यो।
यहाँ बाटो बनाउँदै बनाउँदै आएको नि म चाहिँ।
त्यत्रो दराज मुनि छ भनेर दराज सारेर।
वास्ता आउँछ कताबाट आयो आएपछि त अब।
ए के अरे खै खेताला? हजुर खेताला
तिमी के त
ऊ तल तिउरे पनि फुलिरहेछ बारीमा।
यिनीहरूले काम गरेर यहाँ के काम बढाइदिएको मात्रै।
काउली बन्दा सागहरू रोप्न भनेर ऊ त्यता फुलहरू छ, ऊ तल पनि फुलहरू रोपेको छ, सयपत्रीहरू।
माथि त खिच्नु
अनि चाहिँ कर्कलो यहाँ सिबीहरू उम्रिँदैछ है, सिबी टेकिन्छ यहाँनिर। सिबी यो बोडी कात्तिके बोडी भन्दो रहेछ होइन यसलाई। यहाँ तिउरे फुल क्या मजाले फुलेको छ है, ऊ त्यता पनि फुलिरहेछ। तारा दिदीले लानुभएको चाहिँ कस्तो मजाले फुलाउनु भएछ। हाम्रोमा त एउटा बोट यसपालि ढिलो रोप्यो, सेपमा भयो। अनि त्यहाँ बेसारहरू पनि रोपी चेरेको। अनि तारा दिदीले नि यहाँ एउटा बिँ त टेकिएछ नि त। ए यो हाँगा छोपिदिनुपर्छ, यहाँ हाँगा पलाएछ यहाँ। यो त टेकिएछ, उखेलिएछ थाहै नपाएर पो त। 5वटा सरेको रहेछ यहाँ बारीमा। यहाँ बिँ छ, यत्रो फल्छ है तारा दिदी, हजुरले कत्रो फल्छ भन्दै हुनुहुन्थ्यो। इस यहाँ यसरी फल्या छ, बाक्लै फल्दैछ अब चाहिँ। सानसानोबाट फल्दै फल्दैछ यो बिँ। त्यहाँ पनि छ बोट, यहाँ सानो बोट पनि छ। यो सानो बोटमा पनि फलेको छ है। यहाँनिर चाहिँ टेकिएछ, यसलाई बढाउनुपर्छ। यहाँ सिबी उम्रिँदैछ, सिबी छ त्यता।
अनि यहाँ बोडी छ, यो बोडी त मजाले आएको छ जङ्गलभित्र भए पनि। यहाँ बोडी, यहाँ बोडी, लाइट पो बलिरहेको रहेछ। यहाँ कुकुरले हगेर ऊ त्यस्तो पनि गरेछ। यहाँ बोडी छ, ऊ त्यहाँ पनि सिबी रोपेको छ, आउँदैछ। यहाँ फुलहरू रोपेको छ छेउछेउमा। अनि यसरी अनि यहाँ बिचमा चाहिँ सिबीहरू पनि रोपिदिँदै गरेको छ, सिबी बोडी लाइनै। यहाँ बोडी मजाले, यो कार्तिके बोडी भन्छ, यसरी आउँदैछ टुसा। यहाँ पनि छ, यहाँ पनि छ। अब चाहिँ खेतीपातीतिर लाग्यो, यतिन्जेल भ्याएको थिएन। यहाँ फर्सी पनि एउटा सानो सानो आउँदै रहेछ, ढिलो आएको फल, फर्सी पनि फल्छ असोजतिर। यहाँ हेर्नु त बोडी मजाले आएको छ। यहाँ साइडमा ऊ त्यहाँ बाटो छ, अनि माथि गाउँ छ, यता चाहिँ घर। अब यो लाइनमा घर बन्दैछन् खुरुखुरु। अब यता त्यो घर अगाडिदेखि यतापट्टि बोडीहरू। यहाँ नम्रताले यो के भन्छ, यो मेवा, नम्रताले सोधेछ, सखी दिदी मेवा रोप्नु भयो कि भएन भनेर। मेवा यस्तो हुँदैछ, बिचबिचमा सिमीहरू पनि लगाइदिएको छ। यहाँ मेवा सर्दैछ। योहरू चाहिँ मजाले सरिसक्यो मेवा, अब यो फल्छ। यो त्यहाँ ऊ त्यहाँ पनि छ, त्यहाँ यहाँ पनि, यहाँ पनि।
ऊ त्यहाँ फल्न थालेछ नि।
कहाँ
यो यता
कहाँ फल्न थाल्यो अरे
मेवा फलेछ।
गफाडी।
यी यहाँ यत्रो फल लागेको छ।
ऊ त्यहाँ चाहिँ फलेको छ, ऊ त्यहाँ त्यो दुईवटा घरमा दुईतिर मेवा।
ए यो कतिजना झुप्पा झुप्पा फलेको छ।
ऊ त्यही दिदीले त्यहाँबाट रोपिदिनु भयो नि भन्नुभयो र बिउ राखेको मेवा यहाँ यत्रो हुँदैछ, 4-5 बोट हुने रहेछ मेवाको। यति भए त टन्नै भइहाल्छ। साथीहरूले दर के पाक्दैछ भनेर सोध्नुहुन्थ्यो, अनि हामी चाहिँ बारीमा व्यस्त काम गरिराखेको थियौँ। आएर चाहिँ बल्ल बल्ल दर, यो अभोकाडोको बिरुवा हो, यो ठुलो भइसकेको छ। अब अर्को सालदेखि त फल्छ होला सायद। अनि यति राम्रो पार्यौँ, छतबाट चाहिँ यति राम्रो देखिएको छ बारी। अब यहाँ उम्रिँदै फल्दै गएपछि राम्रो हुन्छ। अनि तिजको दिन चाहिँ कहीँ गइएन, आफ्नै टोलमा रमाइलो गरियो, साथीहरूसँग पूजा लगाइयो अनि नाचगान गरियो, एकदम रमाइलो भएको थियो। अनि यताउति डुल्यौँ, अर्को टोल अर्को टोलमा पनि गयौँ, धेरैजना साथीहरू पनि चिनिसक्यो नि त अब त। अनि यसरी रमाइलो हुँदैछ हाम्रो चाहिँ। यहाँहरूको चाहिँ तिजको व्रत कस्तो भयो त साथीहरू? के गरेको?
यति राम्रो देखिएको छ आमालाई, झनै राम्रो बनाइदिएको।
आमालाई बेहुली बनाएको?
यसो गर्दा पनि भयो, अझ यता भयो, होइन? यसरी पनि राम्रो देखिन्छ आमा। ल कति राम्रो देखियो ल, हेर्नु त, यी राम्रो देखियो कि देखिएन?
सबैको हातमा मोबाइल, दामी दामी।
हाँस्नु त, यो हेरेर हाँस्नु त एकचोटि। घोडैमा पाउजु छैन बरीलाई,
पावैमा ए पावैमा पाक्छु छैन, एउटै चप्पल परेछ, उस्तै भनेको उस्तै।
पाउजु छैन बरी, ल म पाउजु छैन बरीलाई, हान्नेको भएन हौ।
पावैमा पाउजु छैन बरिला। यस्तो भिरमा खिचेर हुन्छ त। अब चाहिँ यही मुसा निकालेकै क्रममा यस्तो भद्रगोल चाहिँ म यहाँ पट्याउँदै यो ठुल्ठुलो कार्टुन ल्याएको छ, किनभने अब चाहिँ हामी घरमा सार्ने सामानहरू यता पनि लथालिङ्ग पारेको छ, मिलाएर हाल्दै हाल्दै जान्छु। कसरी प्याकिङ गरेँ भनेर खिच्न भ्याएसम्म चाहिँ म खिच्दै खिच्दै जानेछु साथीहरू। भ्याइनँ भने चाहिँ अब मलाई माफ गर्नुलाई। म यसरी मिलाउँदैछु अनि यी सामानहरू प्याकिङ गर्नको लागि पट्याउँदैछु।
अनि अब सबै यताउति दराजहरूको सधैँ यो के होला कहिलेसम्म होला जस्तै लाग्न थाल्यो। अब त यता सर्या छ उता सर्या छ, अब चाहिँ पर्मानेन्ट आफ्नै घरमा सरेपछि चाहिँ सार्नु पर्दैन सायद है। अनि यसरी उ त्यहाँ कार्टुनहरूमा त्यसरी सामानहरू हाल्न थालिसकेको छ। अनि यहाँ पनि पट्याउँदैछु, हाल्दैछु है त। यस्तै अब यहाँको यसरी फोल्ड गर्दै राख्दै यिनीहरूलाई यत्तिकै लानुपर्छ, नजिकै छ, बेला बेला आफू जाँदा पनि ओसार्दैछु सामानहरू। अनि यसरी गर्दा सफा गर्दाखेरि यसरी फोहोर निस्किँदैछ, यिनीहरूलाई यहाँ उठाएर राख्दैछु म। अनि यहाँनिर धुने लुगा यहाँ हाल्दैछु। अनि धुने यत्तिकै बोकेर जान्छु, यहाँ जति धुन भ्याउँछु त्यति, अनि उतै गएर धुन्छु, यिनीहरू यत्तिकै बोकेर जान्छु ठुलो। अनि केही म्याटहरू ओछ्याएर त्यहाँ घोप्ट्याइदिन्छु, अनि फेरि त्यसो गर्छु। यो धुने लुगाहरू चाहिँ किनभने नजिकै छ नि त, यत्तिकै बोकेर यही बोकेर हामी हिँड्दा घर पुर्याउँदा नि हुन्छ। अनि त्यसरी यहाँ चाहिँ घरमै लाउने यो सिङ्कहरूदेखिको यहाँभित्र सबै घरका लागि चाहिने सामानहरू यसरी यहीँ ल्याएर थुपारेको थियो यो हाम्रो सिटिङ रुममा। उति भित्ताको त्यो उयोहरू पनि उठाउनु पर्यो नि, त्यसलाई सरक्क अस्ति नै केमा हालेको थियो एटेजीमा, त्यो भित्ताको त्यो पुरस्कारहरू हजुरको पुरस्कार होइन। किताबहरू हाम्रो त किताबै धेर हुन्छ, अनि यस्तो डिभाइसहरू पनि धेरै छ। अब यो यस्तो हेर्नु न, यस्तोहरू धेरै छ। यहाँनिर पनि सामान हाल्ने भनेर ठुल्ठुलो कार्टुनहरू ल्याएको छ। अनि यो घरको सामान योहरू चाहिँ भोलितिर फिट भइहाल्छ। अब यो त सिङ्कहरू त यिनीहरू तिनवटा छ यो यहाँ। अनि यहाँ चाहिँ यो कपीहरू छुट्याएर, बुक कपीहरू चाहिँ मैले छुट्याएर राखेको छु। यो चाहिँ अब कबाडीलाई बेचिदिन्छु। यो चाहिँ कार्टुन चाहिँ म राख्छु, यो कार्टुन यसमा सामान प्याक गर्नुपर्छ। अनि यो बुकहरू यिनीहरू चाहिँ म बेचिदिन्छु। यिनीहरू चाहिँ अब आजैतिर कबाडी आउने बित्तिकै म बेचिदिन्छु कपीहरू चाहिँ। अनि यसरी बोराहरू हाम्रो यो पुटिङको के के को बोराहरू यहाँ सामान हाल्नलाई भनेर यसरी ल्याएर राखेको छ। यो बोराहरूमा चाहिँ सामान प्याक गर्दै लाँदै खाँदै लाँदै गर्नुपर्छ। यिनीहरू चाहिँ बिजुलीको सामानहरू पनि छ। अनि अबको एउटा दुईटा भिडियो यहाँबाट आउँछ कि आफ्नो घरमा पुगिसकेपछिको भिडियोहरू आउँछ है साथीहरू। त्यो घरमा घर बन्न आँटेको त्यहाँ घडेरी ठुलो तिनवटा पूजा गरेको छ अस्ति, अस्ति नैको धान हेर्नु त कति राम्रो भयो। अनि त्यहाँ पनि अब पानी निकाल्नलाई यहीँ हाम्रैबाट पानी तानेको छ, बत्ती तानेको छ। त्यहाँ पानी निकाल्नलाई बोरिङ गाड्नलाई आँट्दैछन् है साथीहरू। त्यहाँनिर नै बोरिङ गाड्ने अब त्यस्तो छ। यताउतिको अचेल हेर्नु कति राम्रो मौसम छ, आहा साह्रै रमाइलो छ।